देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
यहाँ अभिभावकै छैन जसले त्यसलाई सम्मानलाई, त्यो सम्मानलाई कारण गरेर त्यो सम्मानलाई हामी पनि सम्मानित भएको छौँ भन्ने सङ्गठनै छैन। यो अत्यन्तै दुःखद स्थिति हो, यो विश्वमा कहीँ पनि हुँदैन। अन्य खेलाडी जसले चाहिँ एकदम ठुलो परिश्रम गरेर खेलेर यो मुकाम हासिल गरेको छ, त्यसको आर्थिक स्थिति बलियो बनाउनको लागि त राज्यले त सामाजिक सुरक्षा ग्यारेन्टी गर्नु पर्यो। उनीहरूले कुनै न कुनै ठाउँमा जागिर लगाइदिनु पर्यो, जागिरको व्यवस्था गर्नु। यसको लागि राज्यले जुन मैले अघि भने राष्ट्रिय गौरवका जुन खेलहरू छन्, त्यो राष्ट्रिय गौरव खेलहरूमा हामीले समावेशीको नाममा, दलितको नाममा, जनजातिको नाममा, विभिन्न बहानाको नाममा हामीले जुन रिजर्भेसन दिएका छौँ, 10% स्पोर्ट्स कोटा छुट्याउनु। यसमा निश्चित रूपले सरकारको भूमिका के हुन्छ भने आइसिसीसँग कुरा गरेर अब हामी क्रिकेट बोर्डमा जानु पर्यो। क्रिकेट बोर्डमा जाँदाखेरि प्रादेशिक संरचनामा जानुपर्छ।
नमस्कार, लाइट नेपालको लाइट संवादमा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, लाइट संवादमा आज हामी क्रिकेटका कुरा गर्दैछौँ। आदरणीय दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले वान डे मान्यता प्राप्त गरिसकेपछि अहिले सम्पूर्ण क्रिकेट खेलाडीहरूमा एउटा उत्साह थपिएको छ। खास गरी यो उत्साह अब कायम राख्न सरकारको तर्फबाट के गर्नुपर्छ, क्रिकेटका क्षेत्रमा रहेका अगुवाहरूले अब के गर्नुपर्छ, आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ क्रिकेटका पूर्व कप्तान एलबी छेत्री। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ एलबीजी लाइट नेपालको लाइट संवादमा।
धन्यवाद।
यहाँ क्रिकेटको पूर्व कप्तान हुनुहुन्छ। जुन किसिमले अहिले क्रिकेट खेलाडीहरूले आफ्नो खेलको क्षेत्रबाट एउटा उचाइ हासिल गरेको छ, यो उचाइबाट कतिको उत्साहित हुनुहुन्छ?
जुन हामीले 1996 देखि जुन यात्रा नेपाली क्रिकेटले सुरु गरेको थियो, त्यसबाट म उपकप्तान थिएँ। 98 मा कप्तान हुँदै आज जुन पारस खड्काको नेतृत्वमा नेपाली क्रिकेट टोलीले एक दिवसीय मान्यता 4 वर्षको जुन पाएको छ, त्यो इतिहासको सङ्घर्षलाई केही सफलतातर्फ उहाँहरूले जुन नेपालीलाई, हामी सबै आम नेपालीलाई गर्व गर्ने जुन ठाउँ बनाउनु भएको छ, यो निश्चित रूपले धेरै ठुलो सम्मान हो। किनभने नेपाली खेलकुदमा योभन्दा ठुलो सम्मान कुनै पनि खेलकुदले प्राप्त गरेको छैन कि विश्वका 8वटा कन्ट्रीहरू लगातार अहिले 2 कन्ट्री फेरि गए, त्यसमा तेह्रौँ स्थान हाम्रो हासिल गर्नु र 4 वर्षका लागि एक दिवसीयको मान्यता प्राप्त गर्नु हाम्रो लागि, हामी पूर्व खेलाडीहरूको लागि सम्मानित, हामीले आफूलाई सम्मानित महसुस गरेका छौँ कि हामीले पनि क्रिकेटमा हिजोको दिनमा गर्दै आएको क्रियाकलापलाई टेकेर आजको यो पिँढीले जुन सफलता प्राप्त गरेको छ त्यो सराहनीय छ र हामी धेरै खुसी पनि छौँ।
जस्तै एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि अबको भूमिका के हुन्छ हैन, त्यसको लागि अब राज्यले चाहिँ कस्तो खालको तयारी गर्नुपर्छ, अब त्योसँग सम्बन्धित क्यान पनि छ हैन, त्यसको अवस्था के छ, त्यसले चाहिँ कस्तो खालको तयारी गर्नुपर्ने अवस्था हुन्छ?
सबैभन्दा पहिले त क्यान विवादित छ, क्यान सस्पेन्डेड छ, नेपाल क्रिकेट सङ्घ भन्ने संस्थै सस्पेन्डको अवस्थामा रहेको छ। यो अत्यन्तै दुःखद विषय हो। किन हामीले यसलाई किन दुःखद विषय मान्छौँ भने नेपाली क्रिकेटको खेल, खेलाडीले खेल खेल्दै खेलले उच्च स्तर हासिल गरेको छ, एउटा उच्च सम्मान हासिल गरेको छ, एउटा ठुलो सफलता हासिल गरेको छ, एउटा ठुलो फड्को मारेको छ र त्यो यहाँ अभिभावकै छैन जसले त्यसलाई सम्मानलाई, त्यो सम्मानलाई कारण गरेर त्यो सम्मानलाई हामी पनि सम्मानित भएको छौँ भन्ने सङ्गठनै छैन। यो अत्यन्तै दुःखद स्थिति हो, यो विश्वमा कहीँ पनि हुँदैन, यो नेपालमा छ। र क्रिकेट सङ्घको विवादलाई यसरी हेर्ने हो भने आइसिसी भनेको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल जुन छ, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल एउटा रेगुलेटरी बडी हो, निर्देशात्मक, उसले समन्वयकारी सबै रेगुलेसनै आइसिसीले गर्छ। जसरी फुटबललाई फिफाले गर्छ भने क्रिकेटलाई आइसिसीले गर्छ। आइसिसीको इथिक्स मूल्य मान्यता र उसको गाइडलाइनको अनुसार विश्वका सारा मुलुकहरू क्रिकेट खेल्ने मुलुकहरू चल्दछन्। सो हिसाबले नेपाल क्रिकेट सङ्घ पनि चल्नु पर्थ्यो र विगतमा आर्थिक अनियमितता, अपारदर्शिता, जवाबदेहिता विहीन प्रशासन व्यवस्थापन, यिनीहरूको चरम लापरवाही 2011-12 सालदेखि यता यो 6-7 वर्षको यता चरम लापरवाही हुँदै गइसक्यो। 3 वर्ष यता आएर, 2 वर्ष यता आएर सस्पेन्डेड भयो। र अहिले पनि नेपाललाई आइसिसीले पूर्ण रूपले खारेज, एसोसिएट मेम्बरसिप नै खारेज गर्ने स्थितिमा हामी पुगिसकेका छौँ। तर गरेको छैन। किन? यहाँ सबभन्दा ठुलो कुरा के हो भने आइसिसीले के बुझेको छ भने यहाँ एउटा नलेजेबल क्रिकेटको ज्ञान भएको समर्थक छ, यहाँ क्रिकेटको ज्ञान भएको दर्शक छ, यहाँ एउटा समाज राम्रो छ, यहाँ जहाँ क्रिकेट ग्राउन्डमा जान्छन्। जस्तै तपाईँले मलेसियामा हेर्नुमा ग्राउन्ड छ, त्यहाँ दर्शक जाँदैन। थाइल्यान्डमा हेर्नु ग्राउन्ड छ, दर्शक जाँदैन, त्यहाँ दर्शक जान्छन्। र यहाँ सबैभन्दा ठुलो कुरा कि प्रतिभाशाली यही देशका खेलाडीहरू छन्। यहाँ जस्तो अरू कुरा कन्ट्रीमा हेर्नु भने मलेसिया हेर्नुभयो भने, युएई हेर्नुभयो भने, अफगानिस्तान हेर्नुभयो भने अन्य कन्ट्रीहरूबाट आएका खेलाडीहरू त्यहाँ छन् भने यहाँ हामी नेपाली मात्रै छौँ। यो पनि गर्व एउटा आइसिसीले त्यो पनि हेर्दैछ कि एउटा देशमा आफ्नै प्रोडक्ट भएको खेलाडीले त्यो देशलाई रिप्रेजेन्ट गर्दैछ र एकदम राम्रो सराहनीय खेल खेल्दैछ। यो दुईटा कारणहरूले गर्दा आइसिसीले नेपाल क्रिकेट सङ्घलाई पूर्ण रूपले खारेज गरेको छैन, तर गर्दैन हामीले भन्न सक्दैनौँ। तर यसलाई रोक्नुपर्छ र विभिन्न बहानामा जुन अब योभन्दा पहिले जुन निर्वाचित विवादित क्यान र आइसिसीको प्रतिनिधिहरूको बिच सल्लाह भएर 40 दिनको भित्र 20 मार्च 2018 डेडलाइन थियो। आज हजुरको 26 मार्च हो, यो डेडलाइन गइसक्यो। त्यो डेडलाइनमा उहाँहरूले चाहिँ साधारण सभा तोक्नु पर्थ्यो र साधारण सभा कस्तो साधारण सभा हो भने आइसिसीको एडभाइजरी ग्रुपले जुन विधान बनायो त्यो बनाएको विधानलाई अक्षरशः पालन गर्ने हिसाबले उहाँहरूले सिग्नेचर गर्नुभएको छ कि हामी यसलाई अक्षरशः पालन गर्छौँ। तर उहाँहरूले गर्नुभयो के भने विभिन्न बहानामा, विभिन्न आडमा, अब यो मैले यसमा राजनीतिक चलखेल नै भनौँ हामी चाहिँ यसलाई के गर्नुभयो उहाँहरूले कि जिल्लाहरूलाई बोलाएर जिल्लालाई प्रत्यक्ष रूपले राम्रोसँग थाहै नदिकन 27-28 ठाउँमा एमेन्डमेन्ट गरिदिनु भयो। जब के थियो भने विधान कुनै पनि बुँदामा संशोधित नहुने गरी पास गराउने उहाँहरूले सिग्नेचर गर्नुभएको छ। पुनः उहाँहरूले त्यो काम गर्नुभयो, जसलाई निर्वाचन गराउनु भयो। क्यानले आइसिसीले त्यसलाई मान्यता दिएन, किनभने अब यसलाई अब यसरी नै जाने हो भने हामी पूर्ण रूपले खारेज गर्छौँ। पुनः यहाँबाट सरकारको प्रयास, राष्ट्रिय खेलकुद परिषदको प्रयास र विभिन्न स्टेक होल्डरको प्रयासहरूले गर्दा, खेलाडीको प्रयासले गर्दा होइन गर्नु भएन, फेरि हामी बसौँ भनेर पुनः उहाँहरू पुनः आउनुभयो। इमरान ख्वाजाको नेतृत्वमा पुनः उहाँहरू आउनुभयो। आइसकेपछि उहाँहरूले चाहिँ एउटा के रोडम्याप बनाउनु भयो भने ल अब तपाईँहरूलाई हामी अब आजको दिनदेखि 40 दिनको हिसाबले तपाईँले 20 मार्च 2018 सम्म तपाईँले सबै सर्ट आउट गर्नुहोस्, साधारण सभा बोलाउनुहोस्। तर साधारण सभा बोलाउनुहुन्छ भने जिल्लालाई बोलाउनुहोस्, तर ती साधारण सभामा जुन आइसिसी एडभाइजरी बोर्डले बनाएको जुन विधान छ त्यो विधानलाई अक्षरशः पालना गर्नुपर्छ भन्नुभयो। तर 20 मार्चको डेडलाइन गइसक्यो, उहाँहरूको कुनै पनि क्रियाकलाप छैन। उहाँहरूले फेरि विभिन्न बहाना त्यो विधानको भित्र विभिन्न बहाना बनाएर यो गर्दा यो आफैमा दुःखद कुरा हो। यसलाई अब यसको प्रति राज्यले कुनै न कुनै स्टेप चाल्नुपर्छ। आइसिसीको प्रत्यक्ष सम्पर्कमा र आइसिसीले कुनै न कुनै बोल्ड डिसिसन दिनैपर्छ न कहिलेसम्म चाहिँ नेपाली क्रिकेट रहिरहनु यसरी।
जस्तै यहाँले भन्नुभयो अब अभिभावक, जुन अभिभावकको भूमिका निभाउनु पर्ने क्रिकेट सङ्घ क्यान नै नभएको बेलामा चाहिँ अब नेपाली क्रिकेट खेलाडीहरूले एक खालको सम्मान लिएर आएको छ विदेशबाट भनौँ, अब उनीहरूको मनस्थिति कस्तो हुन्छ, उनीहरूलाई चाहिँ कस्तो खालको प्रभाव पर्छ त?
हिजो नै हाम्रो क्रिकेट खेलाडी सङ्घ नेपालको साधारण सभा सिद्धियो। त्यसमा धेरैजनाले चिन्ता जाहेर गरे र हामी 5वटा क्याप्टेनले प्रेस रिलिज पनि गऱ्यौँ कि अब हामी चुप लागेर बस्दैनौँ, किनभने जुन एक दिवसीयको मान्यता खेलाडीहरूको आफ्नो मेहनतले, श्रमले जुन प्राप्त गरेको छ, यो गुम्न नदिनुको लागि हामी खेलाडी नै अब अग्रसर हुनु पर्यो। किन राज्यका निकायहरू जति गम्भीर हुनुपर्छ त्यो गम्भीर नदेखिनु, क्रिकेटको जुन अभिभावक संस्था हुनुपर्थ्यो त्यो अभिभावक संस्थै नरहनु र यी अन्यलको स्थितिमा अब हामीले अगाडि आएर अब राज्यलाई गम्भीर नबनायौँ भने, हामीले यी निकायहरूलाई गम्भीर बनाएनौँ भने यो 4 वर्षको अवधि त हामी नेपालीको बानी छ, कुनै चिजलाई प्राप्त गऱ्यौँ भने त्यो रमाउँदै दिन जान्छ। त्यो 4 वर्ष कहिले जान्छ थाहै पाइन्न। त्यस कारणले गर्दा अब राज्यका निकायहरूलाई सक्रिय रूपमा लाग्न, एउटा नीतिगत रूपमा चाहिँ ठोस योजना बनाउन, कार्यक्रम ल्याउन, सो अनुसारको चाहिँ क्रियान्वयन गर्न प्रतिबद्ध भएर टाइम फ्रेममा काम गर्नका लागि पनि हामीले हिजो बाध्यतावशमा अहिलेसम्म खेलाडीहरूले कहिले पनि प्रेस कन्फरेन्स यसरी गरेका थिएनन्, जहाँ 5वटा क्याप्टेनले एउटा फ्लोरको प्रयोग गरेर हामीले त्यो कुराहरूलाई झकझगाएका छौँ कि राज्य अब गम्भीर हुनुपर्छ, किन 4 दिवसीय 4 वर्ष भनेको केही पनि होइन। तर अब 4 वर्षमा गर्नुपर्ने काम धेरै छन्, जसले गर्दा अरू आगामी 4 वर्षका लागि हामी चाहिँ उत्साहित भएर आगामी 4 वर्षका लागि हामी पुनः हामीले 2022 पछि पनि हामी 2026 सम्म हामीले चाहिँ पुनः एकपटक मान्यता पाऊँ, त्यसको लागि पनि आजको दिनदेखि काम गर्नुपर्ने हो। तर राज्यको निकायहरू त्यति सक्रिय भएको चाहिँ हामीले चाहिँ पाएका छैनौँ, किनभने भौतिक पूर्वाधार छैन, तालिम प्रशिक्षण उच्च स्तरीय छैन, खेलाडीहरूलाई जुन एक्सपोजर खेलमा जुन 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 ठाउँमा गएर उनले खेल्न पर्ने हो त्यो ठाउँमा जाने कुनै रोड म्यापै छैन। त्यसका साथसाथै सामाजिक सुरक्षा, खेलाडी खेलेर आउँछन्, उनलाई 3 लाख रुपियाँ 4 लाख रुपियाँ सरकारले 3 लाख रुपियाँ 1 लाख रुपियाँ गरेर दिन्छ। अब पैसा भन्ने कुरा त खर्च भएर जाने चिज भयो, तर सामाजिक सुरक्षा ग्यारेन्टी हुनुपर्यो। र यसको लागि राज्यले कसरी बुझ्नुपर्छ भने हाम्रो जुन राष्ट्रिय गौरवका खेलहरू जुन बनेका छन्, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा राज्यको राष्ट्रको गरिमा कायम गरेको छ र गराउँदै गइरहेको छ, हो त्यो गरिमालाई चाहिँ राखिरहनको लागि आउने पिँढीले पनि त सोचोस् कि अब यो हामी यहाँबाट यो खेलेपछि हामी पनि अब हाम्रो परिवार चल्छ, हामी यसमा थायी रूपमा लाग्न सक्छौँ। त्यस कारणले गर्दा मैले भन्ने के गरेको छु भने यसलाई अब उद्योगको रूपमा लिनु पर्यो, जसले स्वस्थ स्वच्छ युवा उत्पादन गर्छ र कस्तो उत्पादन गर्छ जसले राष्ट्रिय गरिमालाई चाहिँ राखिराखेको छ, बचाइराखेको छ। त राष्ट्रिय गरिमालाई अरू माथि लैजानको लागि पनि खेलाडीहरूको सामाजिक सुरक्षा हुनुपर्छ। यो मैले क्रिकेटलाई भनिनँ कि अन्य जो राष्ट्रिय गौरवसँग खेलेका खेलकुद छन् त्यसमा पनि खेलाडीहरूको चाहिँ सामाजिक सुरक्षाको कुराहरू गभर्मेन्टले जोरदार तरिकाले ल्याउनु पनि पर्छ। र त्यसपछि भौतिक पूर्वाधारका कुराहरू भए, तालिम प्रशिक्षणका कुराहरू भए, खेलाडीहरूलाई विभिन्न ठाउँमा गएर खेल्ने कुराहरू भए, यी सबै कुराहरूको स्तरीय झाला टार्ने हिसाबले होइन कि स्तरीयता हुनु पर्यो। त्यो चाहिँ भयो भने हामी भन्न सक्छौँ आउने पिँढीले चाहिँ त्यो कुरालाई टेकेर जुन यो अहिलेको पिँढीले जुन सफलता प्राप्त गरेको छ र यो निरन्तर रहिरहनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
जस्तै अघि यहाँले भन्नुभयो क्रिकेटका पूर्व क्याप्टेनहरूले चाहिँ अब खेलाडीहरूलाई पनि बोलाएर एक खालको कुराहरू गर्यो भने, त्यसो भन्दाखेरि चाहिँ खेलाडीहरूमा आएको मनोभावना मनोविज्ञान चाहिँ के पाउनुभयो यहाँहरूले? किनभने ज्ञान पनि नभएको अवस्थामा, सरकारले त्यो खालको कुनै गतिविधि पनि नगरेको अवस्थामा चाहिँ खेलाडीहरूको मनोविज्ञान चाहिँ के पाउनुभयो यहाँहरूले?
खेलाडीहरू त यसरी हेर्ने हो भने अहिले जुन 19, 17 खेल्दैछन् तिनलाई केही समस्या हुन, किनभने ह्यान्ड्स टु माउथको समस्या उनीहरूलाई घरका मान्छेले पुऱ्याइदिएका हुन्छन्। जब 19 भन्दा जब माथि जान्छन् त्यसपछि उहाँहरूलाई पिरोल्छ आफ्नो लाइफलाई सेक्योर कसरी गर्ने। यो हामीले उहाँहरूको आँखामा, उहाँहरूको बडी ल्याङ्ग्वेजमा ती हामीले पायौँ कि राज्यको मेकानिजम यति कमजोर भएर गएको छ जसले गर्दा के देखिन्छ भने उनीहरूले आफ्नो चिन्ता, अब हामी के गर्ने त, अब हामी कहाँ जाने त, अब नभयो भने हाम्रो के हुन्छ त भन्ने कुराहरू सबै खेलाडीको पारिवारिक स्थिति एउटै हुन सक्दैन, सबै खेलाडीको पारिवारिक पारस खड्का जस्तो हुन सक्दैन, एलबी छेत्री जस्तो हुन सक्दैन। अन्य खेलाडी जसले चाहिँ एकदम ठुलो परिश्रम गरेर खेलेर यो मुकाम हासिल गरेको छ त्यसको आर्थिक स्थिति बलियो बनाउनको लागि त राज्यले त सामाजिक सुरक्षा ग्यारेन्टी गर्नु पर्यो, उनीहरूलाई कुनै न कुनै ठाउँमा जागिर लगाइदिनु पर्यो, जागिरको व्यवस्था गर्नु पर्यो। र मैले पनि के भन्ने गरेको छु भने यसको लागि राज्यले जुन मैले अघि भने राष्ट्रिय गौरवका जुन खेलहरू छन् त्यो राष्ट्रिय गौरवका खेलहरूमा हामीले समावेशीको नाममा, दलितको नाममा, जनजातिको नाममा, विभिन्न बहानाको नाममा हामीले जुन रिजर्भेसन दिएका छौँ 10% स्पोर्ट्स कोटा छुट्याउनु पर्यो। आफ्नो सरकारी जागिरमा, अर्ध सरकारी निकायहरूमा, संस्थानमा 10% स्पोर्ट्स कोटा 10% छुट्याउनुपर्छ। जसले गर्दा के हुन्छ भने स्पोर्ट्समा लाग्ने मान्छेहरूले पनि हो, यिनले पनि स्पोर्ट्सबाट कार्य जागिर पाउँदो रहेछन्, जागिरमा हुँदो रहेछन्। त्यसको अभिभावक पनि के हुन्छ तल स्तरदेखि अब बच्चाहरूलाई होइन, अब डक्टर होइन, इन्जिनियर मात्र होइन, यो तरिकाले पनि मेरो बालबालिकाले आफ्नो सामाजिक सुरक्षा गर्न सक्छ भने त अब खेलकुदमा अभिभावकलाई पनि हामीले चाहिँ डोराउन सक्छौँ, राम्रो म्यासेज जान सक्छ। त्यसकारण यो गर्न सबैभन्दा ठुलो जरुरी छ कि खेलाडीहरूलाई हतोत्साहित नहुन दिनका लागि, खेलाडीहरूलाई पलायन नहुन दिनका लागि, खेलाडीहरूलाई सधैँभरि खेलमा लागिरहनका लागि पनि यो कुरा गर्न जरुरी देखिन्छ।
जस्तै एक दिवसीय मान्यता पाइसकेपछि नेपाली खेलाडीहरूको लागि भनेर अब आइसिसीले पनि केही सुविधाहरू दिन्छ होला होइन? अब ज्ञान नै नभएको बेलामा चाहिँ त्यो सुविधाहरू कसले क्यास गर्ने अथवा कसले लिने, त्यसको नेतृत्व कसले गर्ने र खेलाडीहरूलाई चाहिँ अब अझै क्षमता वृद्धि गर्नको लागि चाहिँ त्यसको भूमिका अब कसले निभाउने भयो त?
त्यसैले हामीले भनिसक्यौँ, अघि नै मैले निवेदन गरिसकेँ कि खेल छ, खेल अगाडि बढेछ, सङ्गठनै छैन त्यो खेलको। यो अत्यन्तै दुःखद कुरा हो। त्यस कारणले गर्दा के देखिन्छ भने आइसिसीबाट आएका स्रोतहरूलाई पारदर्शी रूपले, नियमित रूपले र एउटा योजनाबद्ध रूपले परिचालन गर्नका लागि पनि क्रिकेट सङ्घको आवश्यकता छ। नेपालमा सरकारी हस्तक्षेप मुक्त क्रिकेट सङ्घको आवश्यकता छ। त्यसमा निश्चित रूपले सरकारको भूमिका के हुन्छ भने आइसिसीसँग कुरा गरेर अब हामी क्रिकेट बोर्डमा जानु पर्यो। क्रिकेट बोर्डमा जाँदाखेरि प्रादेशिक संरचनामा जानुपर्छ, फेरि त्यसपछि जिल्ला तह, प्रदेश तह, त्यसपछि केन्द्रीय तहको संरचना जाँदाखेरि अब हामी बोर्डको कन्सेप्टमा सरकारले गर्न सक्छ, किनभने सरकारको नीतिगत फैसलाको अनुसार नै क्रिकेट सङ्घको गठन भएको हो। त्यसले गर्दा क्रिकेट सङ्घको गठनको लागि क्रिकेट बोर्डको गठनको प्रक्रियामा अगाडि बढ्नु देखिन्छ र प्रादेशिक संरचना प्रदेशमा जानुपर्छ। यो तुरुन्तै हुनु पर्यो, किनभने यो मैले अघि पनि निवेदन गरिसकेँ कि यो स्रोतलाई हामी हेरेर मात्रै बसिरहेका छौँ, तर स्रोत परिचालन गर्ने प्रक्रियामा हामी त्यो सोच्न सकेका छौँ कि यहाँ सङ्गठन नहुँदाखेरि स्रोत परिचालन राज्यले गर्न उनले दिँदैन। आइसिसीको कुनै पनि रोड म्यापमा उसले चाहिँ सरकारसँग बिजुलीले काम गर्न सक्छ, तर सरकारले पैसा दिएर सरकारले त्यसलाई परिचालन गर्न कहिले पनि उनले गर्न सक्दैन। त्यस कारणले गर्दा उसको लागि पनि स्रोतको परिचालनको लागि पनि आइसिसीमा आउने सेवा सुविधाहरूका लागि पनि आइसिसीसँग लिन सक्ने तमाम कुराहरूका लागि पनि यहाँ सङ्गठन खाँचो छ। यस सङ्गठनलाई सरकारले अब यसलाई आफ्नो सरकारले दृढ सङ्कल्प भएर चाहिँ यो क्रिकेट बोर्ड गठन गरेर यसलाई विवादलाई जसले विवादित गरेर उसलाई फालिदिए हुन्छ। नयाँ संरचना तयार गर्ने, तब त्यो संरचना तयार गर्दाखेरि आइसिसीको चाहिँ लिनुपर्छ। आइसिसीको पर्मिसन लिएर, अनुमति लिएर उनीहरूलाई कन्भिन्स गरेर एउटा काम गर्न सक्यौँ भने, यो आउने एक महिनाभित्र गर्न सक्यौँ भने हामी धेरै अगाडि फड्को मार्न सक्छौँ। यदि हामी एक महिनाभित्र गर्न सकेन फेरि त्यही हुन्छ। एक महिना भनेको एक वर्ष हो, एक महिना भनेको एक वर्षसम्म उसको प्रभाव हुन्छ। त्यस कारणले गर्दा हाम्रो एक महिनाले के गर्दा 4 वर्षसम्म हामीले चाहिँ डोराइराख्न सक्छ। त्यसले गर्दा म यही हजुरको उसको माध्यमबाट, राइट नेपालको माध्यमबाट सरकारसँग निवेदन पनि गर्न चाहन्छु कि सरकारले तुरन्तै यसको नीतिगत पहल गर्नु पर्यो। यसलाई जसले सक्दैन उसलाई हटाइदिनु पर्यो। नयाँ तरिकालाई आइसिसीको अनुमति लिएर नयाँ तरिकाको एउटा क्रिकेट बोर्ड गठन गर्ने प्रक्रियामा अगाडि बढ्न जरुरी भइसक्यो। अहिले
जस्तो एक दिवसीय मान्यता अब प्राप्त गरिसकेपछि नेपाली क्रिकेट खेलाडीहरू अन्य देशका खेलाडीहरूसँग खेल्ने अवस्था रहन्छ, त्यसको लागि चाहिँ अब नेपालले पनि गेम चलाउनु पर्ने हुन्छ होला, खेलाउनु पर्ने हुन्छ होला होइन? त्यसको लागि चाहिँ नेपालमा पूर्वाधारहरूको अवस्था के छ?
एकदमै कमजोर। हामी किर्तिपुर क्रिकेट मैदानको स्तरोन्नति भइरहेको छ भन्दैछौँ, तर अब कुन अवस्थामा छ यो सबले देखेको छ। मूल पानी आयो 10 वर्ष 15 वर्ष भइसक्यो, बल्ल बल्ल यो अलिकति रूप स्वरूपमा आएको छ भने जब राज्यको पहुँच भएको निकाय नजिक यस्तो स्थिति छ भने राज्यको पहुँच नभएको निकायमा कस्तो स्थिति होला, यो यसको व्याख्या गर्नु हामी पर्दैन। त्यसले गर्दा के भने के देखिन्छ भने राज्य यदि वास्तवमा क्रिकेटलाई जुन सारा राष्ट्रलाई चाहिँ खुसी बनाएको छ, देशवासीले खुसी बनाएको छ, यो खुसियाली सधैँभरि रहिरहनको लागि पनि राज्यले भौतिक पूर्वाधारको निर्माणको प्रक्रियालाई मैले भनिसकेँ, जुन दिन एक दिवसीय मान्यता पाएको थियो ढिलो भए पनि त्यही दिनदेखि सुरु गर्नु पर्थ्यो नीतिगत निर्णय गरेर, त्यो पनि ढिलो। अहिले पनि म भन्छु 15 दिन त ढिलो भइसक्यो, तर अब ढिलो नगरौँ। तर राज्यले गम्भीर भएर भौतिक पूर्वाधार, स्तरीय भौतिक पूर्वाधार चाहिन्छ। म फेरि के निवेदन गर्न चाहन्छु भने हामीलाई प्याराफिट बढी भएको भौतिक पूर्वाधार चाहिएको होइन। खेल्ने जुन क्षेत्र हुन्छ त्यो खेल्ने क्षेत्र अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो र ड्रेसिङ रुम अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो, मिडिया रुम अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो, अम्पायर र म्याच रेफरी बस्ने अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो। अन्य चाहिँ 10,000 को प्याराफिट 15,000 को प्याराफिट भए पुग्छ र ग्राउन्ड ओपन भए पनि के हुन्न, किनभने न्युजिल्यान्डमा साउथ अफ्रिकामा हेर्नुहोस् त्यहाँ त 50-50 हजारको सबै स्टेडियम त छैन नि त। यो त जहाँ दर्शक बढी छ जस्तो भारतमा यो बढी छ, अस्ट्रेलियामा होइन, ती कन्ट्रिजहरूमा त्यसरी बढी प्याराफिट चाहिँ बनाएको हुन्छन्। तर हाम्रो कन्ट्रीमा 20 देखि 30 हजारको प्याराफिट भयो जति पनि पुग्छ राम्रो ग्राउन्डमा र अरू ओपन गरिदिए हुन्छ। सङ्गठन कमजोर, व्यवस्थापन कमजोर, प्रशासन कमजोर क्यानको हुँदै गएपछि हामी विगत 5-7 वर्षमा कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा गराउन सकेका छैनौँ। यो दुःखद कुरा हो, किनभने अन्तर्राष्ट्रिय प्रतियोगिता गराउँदा के हुन्छ भने हाम्रो खेल पर्यटनको विकास हुन्छ र हामी स्थापित हुन्छौँ, देश स्थापित हुन्छ, यिनीहरूमा क्षमता छ भन्ने हुन्छ, अरू अन्य प्रोग्रामहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दा अन्य प्रोग्राम पनि नआएको अवस्था, हामीले केही गर्न नसकेको पनि अवस्था, यस्तो अवस्थामा पनि क्रिकेटले पाएको सफलता अचम्मको, यो सफलतालाई चाहिँ अब यस्तैमा हामी त बहुत यति नगरे पनि हामी बहुत गऱ्यौँ भन्नेमा लाग्ने हो भने हामी पुनः शून्यमा आउन सक्छौँ, किनभने हङकङ यसको उदाहरण छ।
जस्तै यहाँहरूले भन्नुभयो अब हामी नै पूर्व क्याप्टेनहरू नै यसरी आएको चाहिँ यो पहिलो उदाहरण हो भनेर सरकारलाई घचघच्याउन भनेर हामी आयौँ भनेर अबको प्रक्रिया चाहिँ के गर्दै हुनुहुन्छ, सरकारलाई कसरी झकझक्याउँदै हुनुहुन्छ?
हामीले हिजो नै प्रेस रिलिज र प्रेस मिटको माध्यमबाट हामीले जुन कुरा पुर्याउन पर्ने हो हामीले चाहिँ भनेका छौँ। ए राज्यको निकायले वास्तवमा हो एक्सपर्ट विज्ञ जसले राष्ट्रको लागि केही दिएको छ, उसले जसलाई एकदम चिन्ता र चासो छ तिनीहरूलाई बोलाएर, हामी जस्तालाई बोलाएर उहाँहरूले राज्यले कसरी जानुपर्छ, के गर्नुपर्छ, राज्यको पहल कहाँ हुनुपर्छ, आइसिसीको पहल कहाँ हुनुपर्छ भन्नु सक्नुहुन्छ भने हामी त्यो रोडम्याप दिन तयार छौँ। हामीले हिजो पनि भन्यौँ कि हामी क्याप्टेनहरू तयार, हामीसँग रोडम्याप छ।
तर त्यो चासो लिने निकाय त हामीले दिन सक्छौँ, हामीले गर्न सक्दैनौँ। किन त्यो मेकानिजम जुन छ नि, त्यो मेकानिजम काम गर्ने मेकानिजम राज्यसँग छ, हामीसँग छैन। हामी भिजन दिन सक्छौँ, दृष्टिकोण दिन सक्छौँ, दृष्टिकोणलाई कसरी रूपान्तरण गर्न सकिन्छ त्यो क्रियाकलापको रोडम्याप दिन सक्छौँ। तर गर्ने त अन्ततोगत्ता राष्ट्रको निकाय, राष्ट्रका र सरकारको निकायले हो। र अहिले अभिभावक नभएको बेला सरकारको निकाय गम्भीर हुनुपर्छ। यहाँ क्यान भए पनि, यदि आजको दिनमा यहाँ क्यान भएको भए तापनि एक दुई सय मान्यता हाम्रो जस्तो कन्ट्रीले पाउँदाखेरि सरकारले नै पहल गर्ने हो, हामीले त्यसरी बुझेका छौँ।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नै, मलाई पनि आफ्ना दुई शब्दहरू तपाईँहरूको लोकप्रिय lightnepal.comबाट, लाइट नेपालबाट मैले राख्ने मौका पाएँ। तपाईँहरूले जुन समय प्रदान गर्नुभयो त्यसप्रति म लाइट नेपाल परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु र उत्तरोत्तर प्रगतिको एवं सफलताको कामना व्यक्त गर्दछु। धन्यवाद।